ल हामी चाहिँ केशवटार जाँदै, हामी सुकौरा होइन दाइ, सुकौराबाट हामी चाहिँ अर्जुन दाई घरबाट चाहिँ हामी पुरा माथि केशवटार गाउँतिर यसो रमाइलोको लागि चाहिँ हामी जाँदैछौँ। दाइले ड्राइभ गर्नुभएको छ, दाइले खतरा चलाउनुहुन्छ यार बाइक राइट।
भोलि बनकुखुरा मार्ने यहाँनिर हो कि, यहाँनिर पुरै 15 आउँछ।
यहीँ हो, यहाँ बनकुखुरा टन्नै आउँछ है। भोलि चाहिँ मारेर खाने हाम्रो प्लान छ। ल दाइको बिस्तारै चलाउने दाइ, म त भन्ने पऱ्यो नि फेरि। दाइको नयाँ मोबाइलबाट चाहिँ खतरा भिडियो आउँदो रहेछ, मलाई चाहिँ एकदम मन पऱ्यो है। यस्तो दामी, दिन नराम्रो हुँदा पनि क्लियर आएको छ कि, तुहार लाग्दा पनि।
हाम्रो देउती खोला चामल सानो मन्दिर छ मुनि, यतापट्टि मन्दिर छ कि हाम्रो चामल
हजुर ए भाइले चाहिँ खतरा चलाउने है जस्तो यस्तो बाटोमा यार।
रूपकले
बाबुले के बाबुले
त्यस्तो राम्रो चलाउँछ चलाउनु।
होइन, भिडियो बेलुका भइरह्यो क्या, साँच्ची बबाल आयो हेर्नु नि, कस्तो दामी यार। हामी अर्जुन दाइ बाइक चलाउनु भएको छ। दाइ कस्तो लागेको छ तपाईँलाई? आज हामी कता जाने रे?
आज हामी रुम्सी हुँदै यो हर्कको नयाँ गाउँसम्म पुगिन्छ।
ए अहिले ठ्याक्कै 5:20 भयो त, 7 बजी।
कति कति बज्यो अहिले? 5 भयो, हामी पुगिन्छ।
अहिले त 7 बजी मात्रै अँध्यारो हुन्छ।
अनि हामी खाना
चिसो चिसो हल्का है, कति आनन्द छ यार।
अझ त्यो माथि गइसकेपछि झन् चिसो हुन्छ। बाटो चाहिँ यस्तै छ बाटो।
बाटो त यतिको त राम्रै हो यार। ल अर्जुन गुरुङ युट्युब च्यानललाई चाहिँ हामी सब्सक्राइब गरिदिनु होला सबैले। अब बन्दीपुरको हरेक भिडियोहरू, गाउँतिरको भिडियोहरू चाहिँ दाइको युट्युब च्यानलमा आउँछ, सबैले माया गरिदिनुपर्छ है हाम्रो अर्जुन दाइलाई। अर्जुन गुरुङ युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर देश विदेश रहनुभएका सम्पूर्ण दाजुभाइहरू सब्सक्राइब गरेर जोड्नु होला। विदेशमा बसेर पनि गाउँतिरको रमाइलो हेर्न पाइन्छ होइन अर्जुन दाइ?
एकदम एकदम मैले सकेकोसम्म चाहिँ मैले भ्याएसम्म मेरो समय र मेरो क्यापेसिटी, मेरो पुगेको हदसम्म चाहिँ मैले चाहिँ यसो देखाउने प्रयास चाहिँ सबैलाई सुसूचित अब गाउँघरको कुराहरू हुन्छ नि, अब के भइरहेछ दिन प्रतिदिन त्यसलाई चाहिँ मैले चाहिँ सकेसम्म देखाउने चाहिँ कोसिस गर्छु।
एकदम
मेरो तर्फबाट भएसम्म सकेसम्मको चाहिँ मैले चाहिँ अब सबै कुराहरू देखाउने।
विदेशको मरुभूमिमा बसेर नेपालको हरियाली देख्न पाइन्छ अर्जुन दाइको च्यानल सब्सक्राइब गऱ्यो भने होइन दाइ?
एकदम एकदम।
ल दामी ठाउँ यार यो। जे भने तनहुँ भनेको गाउँको खानी हो कि।
तनहुँमा चाहिँ रुम्सुङ तनहुँ बजार भनेको चाहिँ यता आमुखैरेनी एकदमै पृथ्वी राजमार्गको हाइवे धेरै तनहुँमा छोए पनि तर गाउँहरू चाहिँ यस्तो सुन्दर गाउँहरू, रमणीय गाउँहरू छ क्या तनहुँमा चाहिँ। अब
तनहुँमा जति गाउँ चाहिँ सायद अरू ठाउँमा छैन जस्तो लाग्छ मलाई
एकदम ब्युटिफुल के, एकदम सुन्दर गाउँहरू, लुकेका गाउँहरू, सानोतिनो गाउँहरू पनि एकदमै सुन्दर सुन्दर गाउँहरू छ क्या। अब पृथ्वी राजमार्गले दमौली अनि डुम्रे, आमुखैरेनी यो अलिकति सहरी क्षेत्रमा उन्मुख भए पनि गाउँ चाहिँ यस्तो यस्तो परम्परागत यस्तो मनपर्ने गाउँहरू छ। अब हाम्रै सुकौरा त्यस्तै गरी यस्तो काँडा काँडा गाउँहरू त यति छ। अब हामीले योभन्दा अगाडि पनि म पनि घुम्न सब एकदम सबैमा त घुमेको छैन, तर एकदम जाने म त गइराखेको मन छ, तर एकचोटि गयो भने अझ गइराख्नु मन लाग्छ कि मलाई त्यस्तो गाउँहरू चाहिँ।
है। मलाई पनि गाउँ त लास्ट मनपर्छ। गाउँ भने गाउँै हो नि।
अब हामीले अहिले जुन यो हेरिराखेको बाटो चाहिँ यो बाटोभन्दा माथि चाहिँ ब्यासनगरपालिका दमौली हो, योभन्दा मुनि चाहिँ बन्दीपुर गाउँपालिका 3, यो सिमाना हो कि बाटो चाहिँ
ब्यासनगरपालिका। ए ए ब्यास के अरे ऊ कता रे
ब्यास 14, ब्यास नगरपालिकाको वार्ड नम्बर 14 हो यो माथिको चाहिँ,
दमौली? ए
अनि यो तलको चाहिँ बन्दीपुर गाउँपालिका हो।
ए कस्तो दामी जङ्गल यार,
बन्दीपुर मुनिको भाइरल रोड जस्तो छ कि, राम्रो छ जग्गा।
म त खतरा रहेछ जङ्गल। अहिले अब यो सालको त पातहरू सब झर्छ होला दाइ।
अब सालको बाटोहरू
त्यसपछि त डर लाग्छ लाग्दैन दाइ?
किन नलाग्ने, मसिन डढेर लाग्छ भने त्यही भएर जङ्गल खाली भयो त नि, साह्रै रमाइलो लाग्छ।
मस्त लाग्छ है। यो चाहिँ के ठाउँ रे दाइ?
काठमाडौँ बाटो छ बन्दीपुर यता
नजिक नजिकमा चाहिँ बेलुका भिडियो राम्रै आउँछ है। यो चाहिँ कुन ठाउँ रे दाइ?
यो चाहिँ केशवटार यता माथि
कस्तो दामी दामी घाम डुब्नु लागेको, कस्तो बवाल देखायो।
अब चाहिँ यो ठ्याक्कै सुखौराबाट यता माथि यो केशवटार नदीबाट यो चाहिँ पिच बनिएको छ अहिले चाहिँ तल यो चाहिँ यहीँ केशवटारबाट यता मात्रै यो किलोमिटर चाहिँ लगभग 1.5 किलोमिटर जति छ होला।
ए कति किलोमिटर यो पिच? ए
पहिला पनि यहाँ हिलोमा ढुङ्गामा हिँड्न पर्थ्यो, अहिले चाहिँ टक्क पिच बनेर अब यताबाट गएको छ।
सबै यस्तो भयो दामी हुन्छ बाटो है।
यताबाट केशवटारदेखि उता पोखरी भन्ने ठाउँ पनि आइपुगेको छ। दमौलीबाट अब केशवटार र यो भन्ने बिचको अप्ठ्यारो बाटो छ, नत्र दमौली जान यो बाटो ठिक छ।
तर बर्खामा नि दिन त कस्तो सफा हुन्छ नि, कुन बेला अरे दाइ लास्ट सफा हुन्छ नि त्यतिखेर, विदेशको जस्तो निलो आकाश हुन्छ नि त्यो बर्खा असार साउनमा हो कि?
वर्षा साउनमा मजाले पानी हावाहुरी पानी परेको हुन्छ, त्यसको भोलिपल्ट चाहिँ दिन सफा हुन्छ कि।
अँ ए
जस्तो आज मजाले हावा हुन्छ, पानी पर्दैन भन्छ, भोलि यस्तो क्लियर हुन्छ। हेलो, केशवटार मावि, केशवटारको
यो के सप्ताह माथि
लुम्बिनीको उद्यान बनेका त्यहाँनिर एउटा पुरानो
कस्तो राम्रो देखायो।
केशवटार आइपुग्यो।
यो कुन ठाउँ?
केशवटार
यो अस्तिनाको ठाउँ छ नि?
रुम्सी कता?